कुनै चोरबाट बनाएर प्रधानमन्त्री बनाउँछन् भनेर उहाँ जहाँ जहाँ चुनाव उठ्छु भन्नुभएको थियो त्यहाँ त्यहाँ मैले पनि उम्मेदवारी घोषणा गरेको हुँ। अब आउने प्रधानमन्त्री गौतमले राजीनामा चाहिँ राजा ज्ञानेन्द्रबाट गर्नुपर्ने अवस्था आउन सक्छ। तर जसलाई तिनलाई बिरामी भनेर आइसोलेसनमा राखियो, ती मान्छेहरू चाहिँ नि वाइफाई चलाएर लभ गरेर बसे। अब माओवादीको त के कुरो गर्नु, जसरी आयो त्यसरी गयो, त्यो लगभग सिद्धियो, त्यो प्रोजेक्टै टुट्यो। यो स्वाभिमानी राष्ट्रपति हुने नाक ठोक्काउने त्यो बाटो हामीले जानु परेन। त्यो प्रश्न मान्नुपर्छ। छोरी बजारमा काठमाडौँमा पढ्दैछ भने बाउले खर्च पठाउँछन्, तर धर्म छोडेर ठमेल व्यापार गरी भने बाउले खर्च भर्दैनन्। अस्थिरतावादी शक्ति केन्द्रले नेपालमा जनताको दिगो सरकार चल्न दिँदैन। बीपीको सरकार 15 सालमा बन्यो, 17 साल पुस 1 गते ढालियो। राजा फर्किनेवाला छन्, मैले फर्काउनेवाला होइन। यो वामदेव गौतम प्रधानमन्त्री हुनेवाला छन्, मैले गराउने होइन। त्यो केही न केही देखाउनलाई अलिअलि कनिका छर्ने, राहत छर्ने, डाक्टर पाल्ने, डाक्टरहरूलाई पनि यो दसैँ हो, भुइँचालोको नाउँमा इन्जिनियरहरू मालामाल भए देशमा। सिङ्गो एमाले पार्टी फेरि फुटाएर काङ्ग्रेसमा लाने, यो सरकार बिचैमा गिराउने, यो अस्थिरतावादी शक्ति केन्द्रको भुत्लो झरेको छैन। जसले मदन भण्डारी सिद्ध्यायो, जसले दरबार हत्याकाण्ड गरायो, त्यो शक्ति कहीँ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतहरूबाट, हेगबाट इत्यादिबाट कारबाही परेको छैन। सबैलाई मिलाउने, बरु राजा रानी पनि पालौँला 3 करोड जनतामाथि। 44, 45, 46 सालमा पूर्वका मदन भण्डारी, केपी ओलीहरू फु गरेर त्यो पञ्चायत ढालिदिन्छु, महेन्द्रको पञ्चायत भन्थे।
आदरणीय दर्शकवृन्द, आज हामीसँग राजनीतिक विश्लेषण गर्नका लागि मुकुन्द घिमिरे हुनुहुन्छ। मुकुन्दजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
के गर्दै हुनुहुन्छ यो लकडाउनको समयमा, कसरी बित्दैछ दिनचर्या?
मलाई त यो अहिले विश्लेषण गर्ने, छलफल चलाउने, बौद्धिक कर्म गर्ने मान्छेलाई सरकारले जुन लकडाउनको प्रोजेक्ट चलाइरहेको छ, यो पनि एक खालको दसैँ जस्तै भएको छ। मेरो बुद्धिले बजार पाएको छ। अहिले दिनै पछि कुनै न कुनै विषय पल्लो छेउसम्म पुगेको छ। भाइरल भनिन्छ क्यारे त्यसलाई। त्यस हिसाबले म त्यति बिथोलिएको छैन, तर बजारै सुकेपछि, भेटघाटहरू पातला भएपछि केही न केही प्रभाव परेको छ।
बजारहरू यसरी बन्द छ, मान्छेहरूको आवत जावत, हिँडडुलको कमी छ, पसलहरू बन्द छन्, दैनिक जनजीवन यापन गर्न त कठिन परिरह होला नि त तपाईँलाई पनि, अन्य आम नागरिकलाई जस्तै गरी।
होइन, म चाहिँ अब अर्काको जागिर खाने, अर्काको काम गर्ने, अर्काको भारी बोक्ने गधा होइन, अर्काको हलो तान्ने गोरु पनि होइन। म स्वतन्त्र मान्छे हुँ।
बसेरै खान पुग्छ तपाईँले?
अब राजकाज गर्ने मान्छेहरू, राजाहरू, महाराजाहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरूको काम साधारण छालाको आँखाले देखिने काम होइन, यो बौद्धिक काम हो। दर्शन जन्माउने, दर्शनको प्रचार प्रसार गर्ने काम चाहिँ यो दिमागी काम हो। त्यसैले हामी यसो देख्दाखेरि यो बसेरै गर्ने काम नै गरिरहेका छौँ। तर अब समाजले इन्डाइरेक्टली डाइरेक्टली हामीलाई सपोर्ट गरिरहेको हुन्छ। एउटा फुलको थुङ्गा कसरी फुल्छ भन्दा उसको आफ्नै जरा हुँदैन, तर बोटसँग उसको कनेक्सन हुन्छ। जराबाट रस सिञ्चन गरेर बोटले फुलसम्म चाहिँ नि तागत पठाइदिएर फुलले सुवास फैलाएको हुन्छ।
विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलिँदै गर्दाखेरि नेपालमा पनि लकडाउन भएको 46 दिन भयो। 46 दिनमा सरकारले विभिन्न स्थानहरूमा विभिन्न तरिकाले राहत वितरण पनि गरिरहेछ। त्यो राहत तपाईँसम्म आइपुग्यो कि पुगेन, के भयो?
त्यो आवश्यकै छैन। राहत भनेको जोसँग छैन, जो असहाय भए।
सरकारले तपाईँका लागि केही पनि गरिदिनु पर्दैन?
म त पुस्तौँदेखि बाँडी खाने घर परिवारको ठुला बाउको छोरो, जुन बाउले मलाई इन्जिनियरिङ पढाउनु भयो, 3टी आमा पाल्नुभयो, 5 पाण्डव छोरा हुर्काउनु भयो, 4 बहिनी छोरी मेरा दिदी बहिनी राम लक्ष्मण जस्ता ज्वाइँका पाउमा कन्यादान गरेर बुझाउनु भयो, पहाडदेखि मधेससम्म सम्पत्तिको समाह चलेको छ। त्यस्ता बाउको छोरो अरू कसैको राहत माग्ने, त्यस्ता लाइनमा जाने, दाँत देखाउने लाचारी र यो स्वाभिमानी राष्ट्रपति हुने नाक ठोक्काउने त्यो बाटो हामीले जानु परेन, बाँड्न पर्ने हो।
तपाईँ पढे लेखेको मान्छे पनि पर्नुभयो, अनि तपाईँले केही समय अगाडि निरन्तर विश्लेषण गर्दै आउनु भइरहेको थियो, हामी नेपालीहरूलाई कोरोना लाग्दैन, कोरोनाको महामारीले हामीलाई छुँदैन, यो कोरोना सोरोना भन्ने नेपालमा आउँदैन भन्नुभएको थियो। तर अङ्क त 101 पुगिसक्यो आजसम्म हेर्ने हो भने त तपाईँको विश्लेषण गलत भएन र?
भएन। प्रोजेक्ट चलाउन केही मान्छेहरू 101 जना मान्छेहरू नियन्त्रणमा लिए, कतिपय छोडिए, तर जसलाई तिनलाई बिरामी भनेर आइसोलेसनमा राखियो, ती मान्छेहरू चाहिँ नि वाइफाई चलाएर लभ गरेर बसे। रिहा भएका दिन, मुक्त भएका दिन, निको भएर भनेर छोडिएका दिन मुस्काउँदै बलिया भएर जिउ हालेर निस्केका छन्।
नेपाल चाहिँ हिमालको काखमा सुरक्षित छ, भारतदेखि दुर्गम
ए तिनीहरूलाई कोरोना भएको होइन, कोरोनाको संक्रमण छैन नेपालमा। त्यसो भए
कोही एकजना पनि मरेको छैन, तिनीहरू पनि सिकिस्त बिरामी भएका छैनन्, जिउ बिगारेका छैनन्, दुब्लाएका छैनन्। नेपालमा चाहिँ अन्तर्राष्ट्रिय डलर आइएमएफबाट, वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट बजेट ल्याउनका लागि नेपालमा पनि कोरोना छ भनेर यो लकडाउन गरिएको हो। यो पोलिटिकल खालको प्रोजेक्ट हो। त्यसबाट चाहिँ नि नेपाललाई खास घाटा भएको छैन। प्रधानमन्त्रीले होसियारीपूर्वक चाहिँ नि लकडाउन गराएर नेताहरू त्रसित भएका छैन, मिटिङ गरिरहेका छन्, छलफल चलाइरहेका छन्, संसद बस्न थालेको छ। खालि चाहिँ खल्ली बल्ली पँधेराका मान्छे, कुल्ली कमारा, तल्लो स्तरका मान्छेलाई मात्रै मरियो मरियो भन्ने त्रास फैलेको छ। राज्य यथावत हिसाबले चलेको छ।
यथावत हिसाबले चलेको थियो भने त अर्थमन्त्रीले 3 अरब 3.5 अरब भन्दा बढी खर्च भयो भनेर भन्नुपर्ने थिएन होला नि त कोरोना नियन्त्रण गर्नकै लागि।
त्यो त आएको पनि छ नि त, अर्बौं रुपियाँ आएको पनि छ नि त। अन्तर्राष्ट्रिय बजेट नेपालमा प्रवाह भएको छ। त्यो केही न केही देखाउनलाई अलिअलि कनिका छर्ने, राहत छर्ने, डाक्टर पाल्ने, डाक्टरहरूलाई पनि यो दसैँ हो, भुइँचालोको नाउँमा इन्जिनियरहरू मालामाल भए देशमा। 72 सालको भुइँचालो अहिले पनि तर्साएर चाहिँ धेरै सिमेन्टी बेचियो, रड बेचियो। ठिक त्यस्तै यो डाक्टरहरूको चाहिँ यो दसैँ हो। त्यसको लागि डाक्टरलाई, पुलिसलाई बाटामा डन्ठी हाल्न लागेको छ उनीहरूलाई, र नगरपालिकाहरूले, गाउँपालिकाहरूले केही राहत बाँडेका होलान्, अब तिनीहरूलाई खर्च गर्न राज्यले त्यति खर्च गर्यो होला।
मुकुन्दजी, मैले एउटा जिज्ञासा के राख्न चाहेँ भन्दा तपाईँ अरूले भन्दा अल्टर विचार चाहिँ किन दिनुहुन्छ? सबैले डाक्टरको, सुरक्षाकर्मीको प्रशंसा गरिरहेछन्, उनीहरू राष्ट्रका सेवकहरू भनेर, उनीहरू खटिरहेछन् रात दिन भनेर भनिरहेछन्, सबैले आम जनजीवनले प्रत्येक जनताले चाहिँ प्रशंसा गरिरहँदाखेरि तपाईँले चाहिँ कमाई खाने धन्दाको जस्तो रूपमा हेरिदिनु भयो, किन यसरी?
होइन, अल्टर भनेर यो सत्य जनताको दृष्टिकोणबाट मैले देख्दा माथि सिंहदरबारबाट प्रधानमन्त्रीले, मन्त्रीले के भन्छन् त्यो झुटले भरिएको हुन्छ। मैले सडकबाट भोजपुरको छोरो रत्नपार्कमा गतिविधि गरेको त्यो एङ्गलबाट हेर्दा मैले यो सत्य पत्ता लगाएको छु। सत्य बोलेरै म बर्बाद भएको मान्छे हुँ। करेन्टभन्दा एन्टी करेन्ट उल्टो सत्य व्याख्या गर्ने कला मसँग छ। जहाँसम्म चाहिँ नि अहिले प्रहरीलाई, के अरे डाक्टरहरूलाई जनता साह्रै बिचरा भएर मरिन्छ है भनेपछि प्रहरीलाई विधाता बनाएर डन्ठी दिएर बाटोमा मान्छे कुट्न पठाइएको छ। मान्छे कुटेको स्वादले केही आर्थिक योगदान पनि गर्ने भनेका थिए। पछि प्रहरीको तलबबाट एक दिन दुई दिनको जुन स्रोत काट्ने भनेको थियो गरियो कि गरिएन। डाक्टरहरू अतिरिक्त भत्ता लिएर खटिएका छन्। जनतालाई अब तिमीहरू मर्छौ, विश्व खाइसक्यो कोरोनाले भनेर तर्साएपछि चाहिँ कसले बचाउँछ त भन्दा भगवानको रूपमा ती डन्ठे प्रहरी र चाहिँ नि ती सेतो कोट लाउने डाक्टरहरूलाई ठुलो बनाइएको हो। तर नेपालमा एकजना पनि कोही पनि मरेको छैन र साँच्चै नेपालमा कोरोना हैजा आयो भने सरकारले उपचार गर्न सक्दैन। मेरो विचारमा घरभित्रै थुनिदिन्छ, बाहिरबाट ताला लगाएर हिँडिदिन्छ। उपचारको क्रममा आइसोलेसन,
अहिले पनि परिस्थिति त त्यस्तै छ नि त, आफै घरभित्र बसिरहेछन्,
मलाई भन्न दिनु, आइसोलेसनमै केही नराम्रो भयो होला भन्छ कि त इन्डिया लगेर उपचार गर्नुपर्ने हुन्छ। नेपालमा मेरो विचारमा कोरोनाको उपचार गर्ने त्यत्रो चमत्कारिक हस्पिटलहरू केही छैनन् र प्राइभेट हस्पिटलहरूले कोरोना प्रोजेक्टमा हातै हालेनन्, किनभने यहाँ त्यो रोगै छैन। नभएको रोगलाई रोग छ भनेर प्रमाणित गर्न अन्तर्राष्ट्रिय के अरे उपाधि भएका डाक्टरहरूले, ठुला अर्बौंका लगानी भएका प्राइभेट हस्पिटलहरूले त्यो जोखिम मोल्दैनन्। अनि सरकारी हस्पिटल, पोलिटिकल हस्पिटलहरूले मात्रै हो यहाँ कोरोना थियो हामीले निको पार्यौँ भनेर धामी पाराका डाक्टरहरूले वक्तव्यबाजी गरेका छन्। त्यही टिचिङ के अरे त्यो टेकुको सरुवारोग हस्पिटलका एकजना डाक्टर के मगर पुन डाक्टरले त्यति कोरोना छैन, यो ऱ्यापिड टेस्ट टेस्टमा मेरो विश्वास छैन भन्दाखेरि अस्थायी डाक्टर भएर सरकारको सिस्टमले भनेको बयानमा किन चाहिँ नि अल्टर कुरा गर्छौ भनेर झनै झनै कारवाही गरौँ। त्यस हिसाबले नेपालमा चाहिँ कोरोना सोरोना यो छैन। चाइनामा थियो, चाइनाको भाइरस चाहिँ उडेर युरोप अमेरिका गयो, त्यसले वृद्ध जनसङ्ख्याहरूलाई केही एक खालको नियन्त्रण गरेको छ। त्यो मान्छेले बनाएको हो कि नेचुरल हो भनेर अन्तर्राष्ट्रिय विज्ञहरू चाहिँ नि टाउको दुखाइरहेका छन्, छलफल चलाइरहेका छन्। र नेपालमा चाहिँ भारतको दुर्गम इलाकामा हिमाली गणराज्य नेपाल भएकोले यहाँनिर त्यो कोरोना हैजा आएको छैन। भारतका चाहिँ नि विवेकी प्रधानमन्त्री मोदीले नियन्त्रण गर्नुभएको छ। युरोपमा पनि, अमेरिकामा पनि मलेरियाको औषधि पठाइदिनु भएको छ। र नेपालमा पनि सरकार होसियार भयो, लकडाउन भयो, इत्यादि भयो, जे भए पनि नेपालमा लकडाउन के अरे हो कोरोनाको अहिले हैजाको रूपमा, महामारीको रूपमा छैन।
अलिअलि छ तर महामारीको रूपमा छैन।
अब अलिअलि भनेर जो देखाइयो त्यसमा मलाई विश्वास छैन। जहाँ चाहिँ यो नेपाल भारतमा चाहिँ जमाती भनेर मुस्लिमहरूलाई आक्षेप लगाएको छ, पहिला दलितहरूलाई आक्षेप लगाइन्थ्यो, अहिले दलितलाई आक्षेप लगाउन कानुन नियमले दिँदैन, मुस्लिमलाई आक्षेप लगाइयो। अनि नेपालगञ्जका मुस्लिमलाई मात्रै दोष नमिलेन, पूर्वका मङ्गोलियनहरू माते भने तिनीहरूलाई पनि ठिक ब्यालेन्स गर्नु पर्यो भनेर उदयपुरमा छानबिन गरियो। अनि पूर्व र पश्चिमलाई मात्रै तर्साएर भएन, काठमाडौँका पनि व्रत उम्लिन हुँदैन भनेर काठमाडौँका पनि सन सिटी अपार्टमेन्टका केही मान्छेहरू नियन्त्रणमा राखिएर निको भयो भनेर छोडियो। यो क्षेत्रीय सन्तुलन मिलाउन मात्रै जाँचबुझ गरेको जस्तो लाग्दछ र साँच्चै रियल कोरोना नेपालमा छैन।
रियल कोरोना नेपालमा छ। अनि तपाईँले राजनीतिक रूपमा भन्नुभयो, जस्तो मोदीजीले चाहिँ नेपालमा कोरोना लाग्न दिनुभएको छैन, उहाँले भारतमा नियन्त्रण गर्नुभएको छ भन्नुभयो। नेपाली राजनीति र भारतीय राजनीतिको समग्र कम्बिनेसन प्रभाव चाहिँ के देख्नु भएको छ एक आपसमा अहिलेको परिप्रेक्ष्यमा? सरकार त अहिले अब ढल्ने कि उठ्ने कि भइरहेछ।
लकडाउनको म्याद पनि सँगसँगै थप्ने, भारतसँगै एकरूपता कायम गर्ने नेपालको सरकारको चाहिँ नि यो गतिविधि हेर्दा नेपाल भारत दक्षिण एसियाको एउटै भूगोलमा अविच्छिन्न चाहिँ नि हिसाबले मिलेका, सिमाना पनि खुल्ला भएको कारणले भारतसँग हामी डाइरेक्टली प्रभावित छौँ भन्ने यो लकडाउनको म्याद थपको प्रकरणले पनि प्रमाणित गरेको छ। मोदीले चाहिँ नेपाललाई आपत पर्दा सँगै हुन्छन्। भैँचालामा हाम्रो नेपाल आमा डरले कामेर थुरथुर लड्दाखेरि इन्डियाबाट माडे मामा आएर हातले समातेर आफ्नी चेली उठाएका थिए। अचानक राहत लिएर इन्डियन विमानहरू काठमाडौँमा एयरपोर्टमा ल्यान्डिङ गरेका थिए। अफगानिस्तानमा हाम्रा दाजुभाइ मार्दा इन्डियाले चाहिँ नि आफ्नै सरह चाहिँ नि त्यहाँबाट उद्धार गरेको थियो अफगानिस्तान आपत परेका मान्छेलाई। इराकमा चाहिँ नि 12 जनाको क्याजुअलिटी हुँदा त्यहाँबाट नेपाली भाग्नु पर्दा भारतीय विमानहरूले हाम्रा दाजुभाइलाई नेपालीलाई पनि भारतीय सरह उद्धार गरेका थिए। ठुल्ठुलो आपत पर्दा भारतका प्रधानमन्त्री मोदी र हाम्रा प्रधानमन्त्री केपी ओली सँगसँगै छन्।
फेरि एउटा घटना पनि त छ नि, जब भारतले नाकाबन्दी गर्यो त्यही नाकाबन्दीको नाममा केपी ओलीले 2/3 लिएर आए, बहुमतको सरकार बनाए भन्ने अर्को आरोप पनि छ नि त। फेरि त्यहाँ नाकाबन्दी चाहिँ किन गर्यो त त्यति आत्मीय भारतले?
नाकाबन्दी चाहिँ नेपाल विश्व सम्पदाको रूपमा हिन्दू राज्य हो। नेपालले धर्म छोड्यो, हिन्दू राज्य संविधानमा स्पष्ट उल्लेख गरेन, त्यो प्रश्न मान्नुपर्छ। छोरी बजारमा काठमाडौँमा पढ्दैछ भने बाउले खर्च पठाउँछन्, तर धर्म छोडेर ठमेल व्यापार गरी भने बाउले खर्च भर्दैनन्। भुटानले बुद्धत्व छोड्न मिल्दैन, नेपालले हिन्दुत्व छोड्न मिल्दैन। औ त्यसको लागि एउटा आवश्यक शर्तको रूपमा भारतले विश्वको एउटा अनौठो सभ्यता, हिमाली सभ्यता, भारतभरि हिन्दुत्वको प्रवाह गर्न नेपाली मुहान, त्यहाँबाट गङ्गाको मुहान फोहोर पार्न मिल्दैन, पशुपतिका बाँदरहरू बढी भड्केर मन्दिर हल्लाउन मिल्दैन, काठमाडौँबाट विमानहरू अपहरण गरेर इन्डियन एयरलाइन्सको विमान कान्धार अफगानिस्तान पुर्याएको थियो, त्यसो गर्न मिल्दैन। नेपालमा बसेर नक्कली भारू नोट छापेर होल इन्डिया सप्लाई गर्न मिल्दैन। भारतीय सेन्सिटिभिटी नेपालले बुझ्नुपर्छ। भारतको लागि भारत निरपेक्ष हुनलाई पनि हिन्दुत्वको केन्द्र नेपाललाई बनाएको छ। यो कुरा चाहिँ नेपालले नछोस् भनेर इन्डियाले भनेको हो। तर प्रश्न हिसाबले भारतले धर्मको लागि अडान लियो भने यहाँ धर्मको नाममा राजनीति गर्ने राजावादीहरू, कमल थापाहरू, इभन पूर्व राजा ज्ञानेन्द्र शाह पनि सुकुम्बासी हुने खतरा भएकोले धर्मको नाममा हामीले नाकाबन्दी गरेको नभनेको मोदीले यदि त्यसो भनेको भए मोदीको यहाँ जय जयकार हुन्थ्यो। धर्मको लागि आवश्यक दबाब मोदीले दिएको हो भने उनी भगवान सरह हुन् भन्ने अवस्था हुन्थ्यो। त्यो एजेन्डा चाहिँ स्पष्ट मुखर भाषामा इन्डियाले भनेन, तर धर्मको लागि नाकाबन्दी आवश्यक थियो। पछि नाकाबन्दी खोल्ने बेलासम्म यहाँका नेताहरू र भारतका प्रधानमन्त्रीसँग हाई लेभलमा एग्रिमेन्ट भएको छ। बिस्तारै धर्मलाई समेट्ने भनेर अहिले नै पनि संस्कृत भाषा एक कक्षाका बच्चाहरूलाई पनि पढाउने भनेर सरकारले सुटुक्क निर्णय गरेको छ। पाठ्यक्रम विकास केन्द्रबाट शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको नेतृत्वमा बिस्तारै धर्म चाहिँ हिन्दुत्व चाहिँ हिन्दू राज्य चाहिँ फर्काउनेमा इन्डियासँग सहमति भएको छ। नाकाबन्दी त्यो कारणले आवश्यक थियो। यदि नेपाल नाकाबन्दी नभएको भए नेपालमा रक्सीको खोलो बगेर भुटान हुने अथवा चाहिँ यो सुती खेती सप्रेर रेड लाइट एरिया बन्ने थाइल्यान्ड हुने यो खतरा थियो। भारतले नाकाबन्दी ठिक समयमा गर्यो र हाई लेभलमा केही कन्सेसन सहमति भएर नाकाबन्दी फिर्ता भएको छ। प्रधानमन्त्री ओलीले इन्डियालाई दोष देखाएर आफ्नो बैलगाडाभरि भोट ल्याउनु भएको हो। र अहिले अब प्रधानमन्त्री ओलीको अवधि पुग्न लाग्यो। प्रधानमन्त्री ओलीलाई निकै ठुलै मान्छे भन्नेको छ। उहाँ झापाबाट आउनुभएको एकजना ख्याउटे मान्छे हुनुहुन्थ्यो। उहाँको अगुवा मदन भण्डारीलाई दुर्घटना परेकोले उहाँलाई सहानुभूति भयो, मदन भण्डारीको नारा लगाउनु भयो। पछि मेरो मुकुन्दरणका कतिपय योजना, रेलका पानी जहाजका योजना पनि उहाँले उधारोमा काम चलाउनु भयो र हिट खानुभयो। प्लस पछि राजा महेन्द्रको दौरा, राष्ट्रवादी दौरा, इन्डिया विरोधी दौरा उहाँले लाउनु भएको थियो। अहिले प्रधानमन्त्री ओलीज्यू तपाईँको दौरा घिसिए जस्तो छ, अलि साइज मिलेन, यो दौरा त वामदेव गौतमलाई पो ठिक हुन्छ कि भनेर त्यो दौरा फुकालेको, त्यसको तुना खुस्काएको अवस्था छ। प्रधानमन्त्री
अब त्यो दौरा साटासाट हुन्छ कि हुँदैन तपाईँले के देख्नु भएको छ? अब वामदेवजीलाई चाहिँ यो कोरोनाको कर सकिए पछाडि उहाँलाई प्रधानमन्त्री बनाउने प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, आफूले अध्यक्ष नछोड्ने गरी। अब के हुन्छ त अबको नेपालको राजनीति? पार्टी फोर्ने हो कि एक पक्षले विरोध गर्ने, एक पक्षले समर्थन गर्ने, हस्ताक्षरका कुराहरू पनि चलेका चलै छन्, फेरि ती कुराहरू पनि सेला छैनन्। के भइरहेछ जस्तो लाग्छ तपाईँलाई नेपाली राजनीतिमा?
मैले केही वर्ष अगाडिदेखि नै वामदेव गौतम सिनियर भइकन प्रधानमन्त्री खाना नपाएको मान्छे हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बनाउँछन्, गृहमन्त्री भइसकेपछि प्रधानमन्त्रीको बार्गेनिङ सुरु हुन्छ। खुमबहादुरहरू भ्रष्टाचारमा परे, कृष्णबहादुर महराहरू बलात्कारमा परे, वामदेवहरूलाई कुनै केही मुद्दा लागेन, कारण उहाँ प्रधानमन्त्रीको क्यूमा हुनुहुन्छ है भनेको थिएँ। काङ्ग्रेस फुटाउने शेरबहादुर देउवालाई 4 चोटिसम्म प्रधानमन्त्री बनाइयो, त्यो पुरस्कार दिइयो त्यही काम बापत। एमाले फुटाएर शक्ति केन्द्रलाई 54 सालमा गुण लगाएर 56 सालमा काङ्ग्रेसका राजावादी कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने वामदेव गौतमलाई पनि कुनै चोरबाट बोलाएर प्रधानमन्त्री बनाउँछन् भनेर उहाँ जहाँ जहाँ चुनाव उठ्छु भन्नुभएको थियो त्यहाँ त्यहाँ मैले पनि उम्मेदवारी घोषणा गरेको हुँ। काठमाडौँ 7मा रामवीर मानन्धर सहरी विकास राज्य मन्त्री हुनुहुन्छ, उहाँको ठाउँमा वामदेव गौतमलाई उठाउन खोज्दा म उठ्ने भने। पोखरामा के अरे त्यति बेलाका पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर खसेपछि त्यहाँ उठ्न उहाँले खोज्दा म पनि त्यहाँ दाबी गरेँ। कृष्णबहादुर महराको ठाउँ खाली गरेर गौतम उठ्ने खतरा दिएको थिएँ, त्यहाँ पनि मैले होसियारी अपनाएको थिएँ। अब अहिले पनि वामदेव गौतमलाई कि माथिल्लो सदनबाट, राष्ट्रिय सभाबाट, कि त तल्लो सदनबाट कतैबाट बुथ क्याप्चर गरेर जनताले जिताएको भन्ने पारा ल्याएर प्रधानमन्त्री बनाउन केपी ओलीको पनि बाध्यता पर्यो। त्यसको लागि राष्ट्रिय सभामा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट मनोनित हुने एउटा कोटा जो खाली छ, डाक्टर युवराज खतिवडा अहिले बाहिरबाट मन्त्री हुनुहुन्छ, 6 महिनालाई अस्थायी जागिर जस्तो म्याद थप्दै राख्दै गर्न त्यो पाइन्थ्यो। र कहीँ न कहीँबाट कि राष्ट्रिय सभाबाट कि झुक्क्याएर तल छापामार तरिकाले प्रतिनिधि सभाबाट वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने त्यो ग्यारेन्टी छ। प्रधानमन्त्री ओलीको त्यो रहर होइन, उहाँको बाध्यता परेर प्रचण्डले पेलेर गौतमले चाहिँ दबाब दिएर अरू बाँकी नेताहरूको सबैको सहमतिमै बाध्यतापूर्वक प्रधानमन्त्री ओलीले त्यो प्रस्ताव ल्याउनु भएको हो। र अहिले त्यो संसद चलाउन मात्रै उहाँले यो खालको ब्रेक जस्तो भएको छ। यो संसद ल्याउने, संसदबाट बजेट जेठ 15 गते आउँछ, त्यस पछाडि बजेट सहित पारित गरेर एक दिन संसदमा प्रधानमन्त्री केपी ओलीले मैले राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई राजीनामा दिइसकेको छु भनेर संसदमा केही उखान भन्दै भाषण गर्ने सम्भावना मैले देखेको छु। यो राम्रो त होइन। प्रधानमन्त्री ओलीको दुई तिहाई, झन्डै दुई तिहाईको सरकार यो 5 वर्ष चल्नुपर्ने, तर गाई काटे बराबर ठुलो पाप यहाँ हुँदैछ। नेपालमा गाई खाने बसै बसाको बिगबिगी छ।
त्यो गाई खाने बराबरको पाप छ नि, त्यो प्रधानमन्त्री ओलीलाई हटाएर हुने हो या 5 वर्ष चाहिँ सरकार चल्दैन भनेर लाग्ने हो?
नेपालमा 5 वर्ष सरकार चलाउन नदिने अस्थिरताको केन्द्र छ। यही बानेश्वरमा गिरिजाको भाषण मैले पनि सुनेको थिएँ। अस्थिरतावादी शक्ति छ यहाँ दरबार, पुरानो दरबार, सामन्ती दरबार, त्यसले बीपीको सरकार पनि ढाल्यो।
मैले तपाईँलाई थोरै रोकेँ यहाँनिर। तपाईँले एउटा सामाजिक सञ्जालमा लेखेको एउटा गरेको एउटा विश्लेषण थियो, मैले भर्खर फ्याट्ट सम्झिएँ। अबको राजनीति जस्तो 2007 सालबाट यता कुनै पनि स्थिर राजनीति भएको छैन, एउटा मुख्य कुरा। र अर्को कुरा तपाईँले अबको राजनीतिको पनि भविष्यवाणी गर्दै हुनुहुन्थ्यो। त्यो राजनीतिमा अब कसले राजीनामा कहाँ लगेर बुझाउँछ र को आउँछ सत्तामा भन्ने कुराहरू पनि गर्नुभएको थियो। खास के हो त्यो तपाईँले गरेको त्यो विश्लेषणलाई जस्ताको जस्तै भनिदिनु न, जनताले बुझ्ने गरी।
होइन, अस्थिरतावादी शक्ति केन्द्रले नेपालमा जनताको दिगो सरकार चल्न दिँदैन। बीपीको सरकार 15 सालमा बन्यो, 17 साल पुस 1 गते ढालियो। पछि जनताका पञ्च सूर्यबहादुरको सरकार पनि बीचबीचमा ढाल्दै भूमिगत गृहका पञ्च लोकेन्द्रबहादुरको सरकार बनाइन्थ्यो। पछि वीरेन्द्रले जनतालाई बहुदल दिएपछि गिरिजाको सरकार पनि नीति तथा कार्यक्रम वीरेन्द्रको भाषण संसदबाट पारित नहुँदा 51 सालमा मध्यावधिमा जान गिरिजाउ बाध्य हुनुभयो। त्यस पछाडि मनमोहनको सरकार 9 महिनामा ढाल्न लागेपछि मनमोहनले म पनि जान्छु मध्यावधिमा भन्न जाँदाखेरि मरेको संसद घाटबाट बिउताएर ल्याएर चाहिँ नि हङ पार्लियामेन्टमा शक्ति केन्द्रले धेरै खेल्यो। पछि चाहिँ नि अब आपत परेको बेला गिरिजाउलाई आपत पर्दा काङ्ग्रेस फुटाइयो। मदन भण्डारीको घाम उदाउँदै गरेको बेला वामदेव गौतमले 54 सालमा ग्रहण लगाइदिनु भयो। मनमोहन अधिकारीको पार्टी त्यसरी फुटाइयो। यता माओवादी पनि 64 सालमा नयाँ फिल्म लुट फिल्म हाउसफुल चलेको थियो, एमालेहरूको माग्ने फिल्म त्यति चलेको थिएन। त्यो माओवादी पनि फुटाएर 70 सालमा काङ्ग्रेसलाई चुनाव जिताइयो। अब सिङ्गो एमाले पार्टी फेरि फुटाएर काङ्ग्रेसमा लाने, यो सरकार बिचैमा गिराउने, यो अस्थिरतावादी शक्ति केन्द्रको भुत्लो झरेको छैन। जसले मदन भण्डारी सिद्ध्यायो, जसले दरबार हत्याकाण्ड गरायो, त्यो शक्ति कहीँ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतहरूबाट, हेगबाट इत्यादिबाट कारबाही परेको छैन।
त्यो शक्ति चाहिँ के हो ठ्याक्कै जनताले बुझ्ने गरी बताइदिनु न प्रश्न।
गिरिजाउले ग्रान्ड डिजाइन भन्नुभएको थियो, त्यो ग्रान्ड डिजाइन अहिले काङ्ग्रेस पनि मिसिएको छ, डबल डिजाइन भयो। एमालेहरूलाई पनि पालो पर्खेर प्रधानमन्त्री हुने क्युमा लाउने सिस्टम भयो, टोटल डिजाइन भयो। हिन्दू राज्यमा एउटा श्रीपेच चाहिने स्थिरताको लागि, भुटानमा मङ्गोलियन राजाको श्रीपेच, साउदीमा मुस्लिम राजाको श्रीपेच र नेपालमा हिन्दू राजाको श्रीपेच स्थिरताको लागि चाहिने। यो तिनवटा देशमा गणतन्त्र हो भने जोसुकै राष्ट्रपति हुन सक्छ। नेपाल अब मङ्गोलियन गणतन्त्र हो भने भुटान भइगयो अथवा बर्मा भइगयो, एउटा हिन्दू राजा पनि चाहियो, वीरेन्द्र नभए ज्ञानेन्द्र पनि चाहियो भन्ने अन्तर्राष्ट्रिय विदेशी शक्तिहरूको बाध्यताले गर्दा राजा ज्ञानेन्द्रको डाइरेक्ट इन्डाइरेक्ट चासो राजनीतिमा छ। उहाँको सरोकारलाई अहिलेका ठुला नेताहरूले पनि सम्बोधन गरिरहेका भित्रभित्रै बाध्यता होलान्। गिरिजाउले यसलाई ग्रान्ड डिजाइन भन्नुभएको थियो, यसलाई डिटेलमा व्याख्या गर्न सकिँदैन। ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र पूर्व राजा अहिले पनि नागार्जुन दरबारमा हुनुहुन्छ, उहाँले नेपालको मूल मूल काम चाहिँ हेरिराख्नु भएको होला भन्ने मेरो विश्लेषण छ।
तपाईँ पहिलेदेखि नै मुकुन्द ल्यान्ड भन्दै आइरहनु भएको छ, अहिले राजनीतिक यति धेरै चलखेल भएको छ भनेर तपाईँले पनि भन्नुभएको छ। मुकुन्द ल्यान्डका लागि तपाईँले केही चलखेल गर्नु भएको छैन?
यो ग्रान्ड डिजाइन विरुद्ध, डबल डिजाइन, टोटल डिजाइन विरुद्ध मैले एउटा काउन्टर डिजाइन गर्ने औकात त मेरो छैन। म अझै पनि जनस्तरमा छु, तर जनताबाटै जिरोबाट उठेर लगभग हिरो भएको पछिल्लो लोकतन्त्र ल्याउन मेरो पनि रगत पसिना समय परेको छ र लोकतन्त्र प्रयोग गरेर जनस्तरबाट उठेको एउटा व्यक्तित्वको रूपमा म छु। काउन्टर डिजाइन गर्ने मेरो औकात नभए पनि सबैलाई मिलाउने, बरु राजा रानी पनि पालौँला 3 करोड जनतामाथि भनेर एउटा गोल्डन डिजाइन भनेर मुकुन्दल्यान्डको प्रस्ताव मैले गरेको छु। त्यसको लागि म अब चुनावहरू भयो भने उठ्ने, आफ्नो प्रश्न उठाउने, ठुल्ठुला नेताहरूलाई चुनौती दिने, वामदेव गौतमलाई कुनै क्षेत्र खाली गरेर उठाइन्छ भने त्यहाँ पनि म उठ्ने, उहाँको शक्तिलाई जिताउँछ कि जनताले मेरो सत्यलाई जिताउँछ, म त्यहाँ दाबी प्रस्तुत गर्ने र आउने चुनावहरूमा देशभरि चाहिँ मेरो सङ्गठन बने अनुसारको उम्मेदवारी दिने र कुनै आकर्षक अङ्कसहित म संसदमा पुग्ने त्यो कोसिस म गरिरहेको छु। नभए पनि यो समाजलाई सफल पार्न नसके पनि इन्डिभिजुअल्ली व्यक्तिगत हिसाबले म सफल छु। धेरै मान्छे नचिनिकन मरे अथवा मरेर पनि चिनिएनन्, हजारौँ हजार शहीदको असङ्ख्य सङ्ख्या छ। म आफूलाई जेन तेन जोगाएको पनि छु र मेचीकाली देश प्रदेशमा एउटा पर्याय पनि नमारिकन माओवादी हिंसा पनि यहाँ भयो, ठुल्ठुला अपराध पनि भए, ती मतिया ती दीपक मनागे चिनेकै चिनेनन्, बिकिनी किल्लर चाहिँ चार्ल्स शोभराज चिनेकै चिनेनन्, तर एउटा पर्याय नमारिकन म चिनिएको छु नि। त्यस आधारमा इन्डिभिजुअली म सफल हुँ। समाजै सफल पार्न चाहिँ यो आगामी दशकमा म पनि राष्ट्रिय गणतन्त्र पार्टी भनेर पार्टी खोल्ने र मुकुन्दल्यान्डको योजना चाहिँ जनताको घाँस, बाँस, कपास र सहवास यो सबै आधारभूत आवश्यकताको ग्यारेन्टी गर्ने एउटा समाजवादी स्विजरल्यान्ड जस्तै मुकुन्दल्यान्डको योजना चाहिँ जनताबाट पारित गराउने मेरो योजना निरन्तर छ।
अनि अब तपाईँले राजनीतिक भविष्य यसरी भन्दै गर्दाखेरि ज्ञानेन्द्र शाह के चुनावमा जालान् अनि त्यसपछि सत्तामा आउलान् कि अब यिनीहरूले चाहिँ अब यत्तिकै रूपमा ल राजाको पालो आयो भनेर पालो छोडिदिने हो
त्यो चाहिँ कहाँनिरबाट भङ पारेर
कि अब ज्ञानेन्द्र नभएर, पूर्व राजा ज्ञानेन्द्र नभएर अरूकै राजाको रूपमा आउने हो कि के देख्नु भएको छ त्यसो समयमा?
होइन, अरू अरू भन्ने कुरो साहित्य हो। राजा ज्ञानेन्द्र राजाहरू बेलैमा हिँड्ने, तर पनि कु गर्नका लागि एउटा जेन्टलमेन आवश्यक भरै उहाँ रहनु भएको छ। लास्टमा विदेशीहरूले पनि एउटा धर्मको लागि एउटा स्थिरताको प्रतीक चाहियो भनेर राजालाई कहीँ न कहीँ व्यवस्थापन गरेको। नेपालका नेताहरू चाहिँ काङ्ग्रेसभित्र कोइरालाहरू कमजोर भएका, त्यहाँ पनि राजावादी देउवाहरू नै सभापति इत्यादि भइसकेका, एमाले पनि मदन भण्डारी लाइनका माधव नेपाल केपी ओली कमजोर भएर सत्ताबाट हुत्याइन लागेका र एमाले फुटाउने चाहिँ मान्छेहरू नै हाबी हुन लागेका। यो सब कारणले माओवादीको त के कुरो गर्नु, जसरी आयो त्यसरी गयो, त्यो लगभग सिद्धियो, त्यो प्रोजेक्टै टुट्यो। अन्तमा चाहिँ माओवादी सिद्धेपछि त्यो स्थान खाली हुँदा उग्र क्रान्तिकारी शक्ति माओवादीको ठाउँमा एउटा प्रतिगामी शक्तिले के अरे रिक्त स्थान पुर्यायता गर्दै राजालाई ल्याउन चाहिँ सायद अब यही बिचमा कटफट गरेर प्रधानमन्त्री ओलीको ठाउँमा वामदेव गौतम ल्याउने, उहाँले चुनाव गराएर यो एमसीसी पारित गराएर एमसीसीको न्युमा भीमरावको नेतृत्वमा अर्को पार्टी फुटाएर नेकपा दुईटा बनाएपछि काङ्ग्रेस जितो। अनि काङ्ग्रेस जितेपछि गिरिजाउ जीवितै हुँदा पहिलो महिला प्रधानमन्त्रीको कुरा गर्नुभएको थियो शेरबहादुर देउवाले, स्त्री हटसँग सकिएन भनेर के अरे सुजाता कोइरालालाई प्रधानमन्त्री बनाउने सम्भावना छ। त्यसको लागि सुजाताका दाजु प्राविधिक डाक्टर शेखर कोइराला पनि राजनीतिमा आउनु भएको छ बहिनीलाई प्रधानमन्त्री बनाउन, र भाइ डाक्टर शशाङ्क कोइराला पनि दिदीलाई प्रधानमन्त्री बनाउन अहिले पोलिटिक्समा आएर महामन्त्री इत्यादि दिदीकै कोटाबाट हुनुभएको। अनि त्यही बिचमा काङ्ग्रेस सरकारमा आइसकेपछि धर्मको लागि हिन्दू राज्य ल्याउने भन्ने, हिन्दू राज्य मात्रै ल्याउँदा राम्रै हुन्थ्यो, हिन्दू गणराज्य। पाकिस्तान पनि मुस्लिम गणराज्य हो, बर्मा पनि मङ्गोलियन बुद्धिस्ट गणराज्य हो, इरान पनि मुस्लिम गणराज्य हो, त्यसो गर्दा हुन्थ्यो। तर गणराज्य नभन्ने अधिराज्य भन्ने, अधिराज्य भनेको राजा सहितको राज्य, किङडम, त्यो गरेर झुक्क्याएर राजा ल्याउने, स्थिरताको केन्द्रमा चाहिँ राजा राख्ने त्यो षड्यन्त्र छ। त्यो चाहिँ सायद आगामी चुनाव आसपासमा मैले भनेको छु, अब आउने प्रधानमन्त्री सम्भवतः वामदेव गौतमले अहिलेकै राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ खानुहुन्छ, एमसीसी पारित गराउनुहुन्छ। त्यसपछि झलनाथ खनालका पहिला 47 सालमा वनमन्त्री झलनाथ खनाल हुँदा उहाँका पिए भीमबहादुर रावलले एमसीसी किन पारित गर्यो भन्ने न्युमा नेकपा फुटाउनुहुन्छ। त्यस पछाडि चुनाव गरेपछि काङ्ग्रेस जित्छ र अब राजीनामा चाहिँ अब आउने प्रधानमन्त्री गौतमले राजीनामा चाहिँ राजा ज्ञानेन्द्रबाट गर्नुपर्ने अवस्था आउन सक्छ। हिजो जनताको पार्टी फुटाउने, काङ्ग्रेस फुटाउने मान्छेले जनताको लोकतन्त्र, वीरेन्द्रले दिएको लोकतन्त्र ज्ञानेन्द्रलाई लगेर 59 सालमा देउवाले दरबारमा बुझाएका थिए। अब जनताले ल्याएको जुन यो गणतन्त्र, म्यादी गणतन्त्र, कागजी गणतन्त्र, अब एमाले पार्टी फुटाउने मान्छेले दरबारमा लगेर बुझाउने खतरा मैले दिएको छु।
तपाईँले यी सबै घटनाक्रमहरूको विश्लेषण गर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, यी घटनाक्रमहरू ठिक हुन्?
राम्रो के भएको छ र नेपालमा? मदन भण्डारी बाँच्न पर्थ्यो, बचाउन सकियो त? वीरेन्द्र दिपेन्द्र बाँच्नु पर्थ्यो, बचाउन सकियो त? नेपालमा राम्रो हुँदैन, नराम्रो भएको छ। 58 साल जेठ 19 गते जनताको तागत स्वाहा भएको छ। जनता धेरै प्यारा भएर धेरै पँधेरा पँधेरामा नमस्ते गर्दै हिँड्दा वडाध्यक्ष हुन सक्छन् बढीमा। त्योभन्दा माथि सेटिङमा कोसेली बुझाएर लाइन पर्खेर भित्रभित्रै कता कता भर्ती भएर ठुला नेता हुन्छन्। गृहमन्त्री भएपछि बार्गेनिङ मिलेन भने जुनसुकै दुर्घटना हुन्छ। राजनीति गृहमन्त्रीहरूलाई थाहा हुन्छ। गृहमन्त्री भएरै बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, कोइराला विरोधी गृहमन्त्री भएरै देउवा प्रधानमन्त्री बनाइए, मनमोहनका प्यारा गृहमन्त्री खड्ग ओली प्रधानमन्त्री हुनुभयो, खुम्बार खड्का गृहमन्त्री हुनुपर्ने भ्रष्टाचार लगाइयो, कृष्णबहादुर महरा प्रधानमन्त्री हुनुपर्ने बलात्कारमा लगाइयो, एउटा मित्रतालाई अपराध भनेर बलात्कार भनेर अदालतसम्म पुर्यायो, जेलसम्म हालियो। त्यो भएर राजनीति चाहिँ जनताको हातमा छैन। त्यो भएर यो हुनुपर्ने कुरा चाहिँ होइन। तर मैले चाहे पनि रात पार्न रोक्न सक्दैन। रात पार्नु अनिवार्य छ। त्यो हुने कुरा गरेको मैले गराउने होइन। राजा फर्किनेवाला छन्, मैले फर्काउनेवाला होइन। यो वामदेव गौतम प्रधानमन्त्री हुनेवाला छन्, मैले गराउने होइन।
तपाईँले देखेको यो राजनीतिक चरम रूपमा राजनीति यसरी तात्नु भनेको राजालाई फिर्ता लिएर आउनु हो, प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पद छोड्नु हो, वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु हो, भीम रावलले पार्टी फोर्नु हो, निष्कर्ष यही
त्यतातिर छ। अहिले पनि बाटामा सडक छाप राजावादीहरू अभियानका नाममा जो कुदिरहेका छन्,
हो। यी अभियन्ताहरू भन्नेहरू धेरै छन्, फेरि एउटा दुईटा छैन अभियान पनि।
यी किन आएका छन् भने नागार्जुनमा अहिले पनि एउटा शेर छ। त्यो शेरलाई राजा मानेर त्यो वरिपरि पाखाका स्यालहरू बस्तीमा आएर चल्ला चोरिरहेका छन्। शिशु गणतन्त्रको अम्रे गु भनेर चाहिँ नि शिशु गणतन्त्रको हात खुट्टामा चाहिँ उनीहरूका खुनी मुख गाड्न खोजिरहेका छन् ती तथाकथित अभियन्ताहरू। ती त्यत्तिकै भड्केका होइनन्, त्यही राजदरबारको वरिपरिबाट ती भड्केर त्यो आडमै गणतन्त्रलाई हुक्का गरेका हुन्। 44, 45, 46 सालमा पूर्वका मदन भण्डारी केपी ओलीहरू फू गरेर त्यो पञ्चायत ढालिदिन्छु महेन्द्रको पञ्चायत भन्थे। तर अहिले 75, 76 सालमा कर्णाली पारीबाट आएका चाहिँ पछौटे विचार राख्ने पश्चिमका केही राजावादीहरू यो गणतन्त्र फू गरेर ढाल्छु भनेर जुन हुङ्कार गरिरहेका छन्, यो त्यत्तिकै भएको छैन। यी अलच्छिन लाउने हाप्सिलाहरू जो कराएका छन्, फ्याउराहरू जो चाहिँ नि कराएका छन्, यसको संकेत के हो भने यो गणतन्त्रको भविष्य अन्यलमा छ। यो सरकार त साधारण कुरा हो, आलो पालो गर्ने, प्रधानमन्त्री ओलीले शपथ खानु अगाडि नै 2.5 वर्षमा काँध फेर्ने भन्ने प्रचण्डसँग तमसुक गरेकोले गौतमको लागि छोड्नु त यो साधारण कुरा हो। सरकार मात्रै फेरिएर फरक पर्थेन, तर गणतन्त्रै कोल्याप्स पार्ने गरी grand design, double design, total design भइरहेको छ कि भन्ने मेरो आशंका हो। यो हुनु राम्रो चाहिँ होइन, तर हुँदैछ। हामी अब मुख दर्शक हुनु बाध्यता पर्छ, तर लोकतन्त्र रहन्छ। 47 सालै फर्के पनि वीरेन्द्रले बहुदल खोल्ने, पार्टी खोल्ने व्यवस्था मिलाएका हुकुम गरेका छन्। 58 सालकै राजा सद्दर भए भने पनि यी राजा ज्ञानेन्द्र पनि दार्जिलिङ पढेका हुन्, बेलायत देखेका हुन्, आजको विश्व बुझेका छन्, डेमोक्रेसी हुन्छ, पार्टी खोल्न पाइन्छ, म पार्टी खोल्छु, म त्यहाँबाट लोकप्रियता हासिल गरेर सरकारमा पुग्न सक्छु। सत्तामा चाहिँ उनीहरू नै राजा महाराजा जर्नेलहरू नै हुन्छन्, अथवा राणाजीका अदालतहरू नै हुन्छन्, अथवा जनताका नेताका पेट छाम्ने चाहिँ अख्तियारका के अरे ती सूचीकारहरू नै हुन्छन्। जनताका नेता मोटाए भनेर बेइज्जत गर्ने, चरित्र हत्या गर्ने, तर सरकारमा जनता पुग्न सक्छ। अहिले पनि प्रधानमन्त्री ओलीको सरकार मात्रै हो, सत्ता छैन। सत्ताले उहाँलाई तपाईँलाई दौरा मिलेन भन्न थालिसक्यो भनेर अघि भने, त्यो हिसाबले जनताले राजनीति गर्न पाइन्छ, डेमोक्रेसीको युग हो। तर नेपाल चाहिँ नेपालमा, साउदीमा र भुटानमा चाहिँ धर्मको लागि एउटा राजाको कहीँ न कहीँ स्थान छ कि भन्ने मेरो विश्लेषण छँदैछ।
नेपाल हिन्दू राज्य बन्छ, राजतन्त्र फर्किन्छ।
हिन्दू राज्य अहिले पनि छ, किताबको भण्डा खान मिल्दैन, संस्कृत त्यसरी अनिवार्य गर्न सुरु गरियो, सेनाको त्रिशूल डमरू चिन्ह हेर्न त के फेर्न त के हेर्न पनि पाइँदैन, शिवरात्रि छुट्टी भइरहेको छ, पशुपतिमा प्रधानमन्त्री राष्ट्रपति भन्दा बढी तलब खाने, महिनाको 10 लाख तलब त धर्म हटाउने डाक्टर बाबुराम भट्टराईको सरकारले तोकेको खाने इन्डियाका भट्ट बाहुन पशुपतिमा नित्य पूजा गरिराख्नु भएको छ। नेपाल विभिन्न कारणले विदेशीहरूको एउटा हिन्दू भ्याटिको नै हो, यो भारतलाई पनि चाहिन्छ। त्यो हिसाबले हिन्दू राज्य छँदै छ, स्वीकार गरेको छैन। अब संविधानमै हिन्दू राज्य स्वीकार गरिन्छ। हिन्दू गणतन्त्र मात्रै भन्दा त यहाँको हिन्दू राष्ट्रपतिले, विद्या भण्डारीले, डाक्टर रामवरण यादवले अथवा गणतन्त्र आएको भए राष्ट्रपति विद्या के अरे गिरिजाउ पनि हुनुहुन्थ्यो होला, नेपालको प्रथम राष्ट्रपति बन्नुहुन्थ्यो होला, उहाँको फोटो नोटमा रहन्थ्यो होला। हिन्दू गणतन्त्र भए विश्वकै सौभाग्य हो, तर हिन्दू राजतन्त्र हुने खतरा छ। अहिले पनि हिन्दू राज्य छ, तर स्वीकार पनि गरिएला। यो संघीयताको नाममा जो अन्तरादेश जस्ता मुख्यमन्त्री नियुक्त गरिएका छन्, यो व्यावहारिक हिसाबले संघीयता यहाँ छैन। धर्म पनि हटाए भनेको मात्रै हट्नेवालै छैन, ढुङ्गाको अक्षर मेटिनेवालै छैन। र गणतन्त्र पनि जो भनिएको छ, अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको नोट हुनुपर्ने, नोटमा फोटा हुनुपर्ने नि त। विद्या भण्डारी त अहिले सिंह के अरे नारायणहिटी दरबारमा बस्नुपर्ने नि त, विष्णुको अवतार, लक्ष्मीको अवतार नारायणहिटी मन्दिरमा बस्नुपर्ने नि त, तर उहाँलाई त्यहाँ राखिएको छैन, गोल आउट हानेको छ, बाहिर चितल निवासमा उहाँलाई राखिएको छ। यो गणतन्त्र नाम मात्रै हो, संघीयता पनि केही अन्तरादेश मात्रै हुन्।
र धर्मनिरपेक्षता पनि भनाइ मात्रै छ। यो सब कारणले यो बद्दर भएर गणतन्त्र आएको थियो, चलेन, विभिन्न कारणले नेपाल गणतन्त्र फापेन भन्ने पारेर अन्ततः चाहिँ फेरि इतिहासको चक्र घुमाउने, बहेको खोला थुन्ने खतरा मैले देखेको छु।
मुकुन्दजी, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
प्रतिष्ठित युट्युब मध्येको सबैभन्दा जेन्टल सूत्र च्यानलमा मलाई जो मौका दिनुभयो यहाँहरूलाई पनि धन्यवाद छ। नमस्कार।